Hello everyone, welcome to Himanshu's podcast. I'm your host Himanshu Shrestha. This is the fourth podcast in my list for now. So today I have a special guest with me, my close friend and my compadre, partner in crime, Mr. Rubik Joshi. Welcome to Himanshu's podcast, bro.
Yes, thank you, bros.
And so what's up, man? How you been?
I'm good.
सन्चै सन्चै छस्?
सन्चै छु।
अनि अलिक भन्न तेरो बारे अलिकति सुन लिसनरहरूलाई।
सो म चाहिँ रुबिक जोशी, अनि अहिले चाहिँ म अहिले लाइक फ्रिल्यान्सिङ राइटिङ गर्दैछु हल्ला नेपालको लागि। अनि रिसेन्टली चाहिँ फेलोसिप भ्याएर बसेको छु। फेलोसिप टिच फर नेपालबाट चाहिँ 2 वर्ष मेलम्चीमा फेलोसिप गरेको थिएँ। अनि अहिले चाहिँ अब लकडाउनमा चिल गर्दैछु।
सही हो, त्यही तेरो 2 वर्ष सक्यो मेलम्चीमा। कस्तो भयो त अब 2 वर्षको? कस्तो तेरो ओभरअल 2 वर्ष बसेर आइस?
त्यहाँ बसेर चाहिँ अब लाइक फेलोसिप गरेर धेरै कुरा सिके जस्तो फिल हुन्छ है, हुन्छ नि। लाइक नेपालमा लाइक कति धेरै हुन्छ डेभलपमेन्ट सेक्टरदेखि लिएर पोलिटिकल कुराहरू सबै धेरै कुरा सिकेर आएको जस्तो फिल भएको छ। इन्डिपेन्डेन्ट लाइफ बाँचेर पनि हुन्छ नि, त्यो इन्डिपेन्डेन्ट लाइफ बाँचेर पनि कस्तो अर्कै आफूले सेल्फ सस्टेन गर्नुपर्ने कुराहरू, त्यस्तो कुराहरू पनि बुझेर आएको छु जस्तो फिल भएको छ अहिले चाहिँ।
त्यही आफूलाई अब हामी यहाँ बसिराख्ने धेरै जस्तो पहिला अब एउटा सेक्युरिटीका साथ बसे हुन्छ, अलिकति आफै इन्डिपेन्डेन्ट भएर आफै गर्नु सुरु गरेपछि अर्कै पर्सपेक्टिभ आउँछ नि, अलिकति सेल्फ थिङ्किङ गर्न सुरु गर्छ।
त्यही त, त्यही
एन्ड अफ the day यो आफै सेल्फ सस्टेन चाहिँ आफै सेल्फ थिङ्किङ, आफ्नै कुरा आफ्नै सोचहरूमा हुन्छ नि त।
यो कुरा मान्छेहरूले बुझ्नुपर्छ नि जस्तो लाग्यो कि हुन्छ नि। नेपाली सोसाइटीमा कति धेरै त्यो कस्तो डिपेन्डेन्सीमा त्यो छ क्या हाम्रो सोसाइटी हुन्छ नि, लाइक प्रपर्टिज अनि त्यो हुन्छ नि त्यो अब what do you call that, hereditary.
heritage Heritage जस्तै कुरा भनौँ न, आफ्नो लाइन त्यही यार ब्रो। हो, त्यसरी पनि नेपालमा अलिकति फ्री थिङ्किङ चाहिँ कमै जस्तो पनि लाग्छ कि, भेडा भन्छ नि हामी क्या, यसले पनि हो जस्तो लाग्छ कि, because हामी एउटैमा छ होइन, अनि फ्री थिङ्किङ गर्नेहरू छैन क्या धेरै जसो क्या।
त्यही
फ्री थिङ्करहरू चाहिहाल्यो सोच्नुपर्ने, अन्त अब फ्री थिङ्कर छ भने आफ्नै कुराहरू बल्ल त्यसपछि कुरा सर गर्छ नि ब्रो। तर एउटै कुरा कसैले भनिराख्यो भने त्यही कुरा त सबैजना मान्छेले त्यही कुरालाई हो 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 भनिराख्यो भने त त्यो होइन भनेर कहिले क्वेसनै गर्दैनस् नि।
त्यही
अनि आफैले क्वेसन गर्नै पर्ने कुराहरू रहेछ क्या त्यो, अरूले भनेर पनि अहिले अलिकति धोका देखिन्छ, बाटो देखिन्छ, हिँड्नुपर्ने आफै हुने भन्ने रहेछ।
त्यो चाहिँ वेस्टर्नहरूको चाहिँ त्यो एउटा कन्सेप्ट चाहिँ मलाई एकदम राम्रो लाग्छ कि हुन्छ नि, आफ्नो लाइक त्यो छोराछोरीहरूलाई त्यो पठाइदिए हुन्छ नि, लाइक इन्डिपेन्डेन्ट बनाइदिने कि आफ्टर सर्टन एज। त्यो आइडिया चाहिँ मलाई ठिक लाग्छ कि।
हो, त्यसले धेरै नै ब्रो एज अ हेल्प गर्छ क्या मान्छेलाई डेभलप गर्नु पनि, त्यो हसल सिकाइदिने, आफूलाई त्यो हार्डवर्क गर्नुपर्ने, किन एउटा अब के कुरामा लागेर त्यसमा दिनुपर्छ भनेर त्यो कुराहरू पनि धेरै सिकाउँछ। दो अब त्यो पर्फेक्ट छैन, त्यहाँ पनि छ इस्युहरू होइन, पर्फेक्ट त के छ र, तर त्यही अहिलेसम्म त्यो एउटा राम्रै छ एज अ डेभलप गर्नलाई चाहिँ, मान्छेहरूलाई सोच्नलाई चाहिँ। ब्रो त्यो ढोका लगाइदिन्छ यो एकैछिन है, पर्दा पनि लाग्यो तान्दैन, ठिक छ ढोका लगाइदिनु, खेल्न दिनु पऱ्यो नि ब्रो, फुच्चीहरूलाई गर्नु दिनुपर्छ आफ्नो, यिनीहरू आफ्नै टाइम हो, यिनीहरू हाम्रो पनि टाइम थियो यस्तो यस्तो गर्ने होइन, तर अब त्यो एउटा बायसनेस चाहिँ अचम्म छ है, हामी आफूले गर्ने बेला चाहिँ के नलाग्ने थियो पहिला यस्तो यस्तो हल्ला गर्ने बेला होइन, सोच्दैन थियो नि ब्रो।
True, man. त्यही
अहिले अब यो ठाउँमा आएपछि किन हल्ला चाहिँ अलिकति कम गर्नु पनि सोच्नु पर्ने, त्यति बेला त फालै हो गर्दै हामीलाई नि कतिवटा अब यिनीहरूले पनि फोडेछ होइन, हाम्रो यो भाइहरू यता खेल्न आउँछ यता चोकमा, यहाँ भाइहरूले अनि कतिचोटि साथीको बाइकको कभरहरू त्यो लाइट के भन्छ रियर भ्यू मिररहरू तिनीहरू फोडेछ कि। अनि बच्चा बेलामा गरिन्थ्यो हामी पनि होइन, त्यो अब त्यो लेभल अफ अर्को अर्को साइडबाट सोच्ने धेरै कमै हुने रहेछ। अनि इन्डिभिजुअल तैँले भनेपछि त्यो पनि धेरै हुन्छ जस्तो लाग्यो कि ब्रो, अरूको साइड पनि सोच्ने। तर मान्छेहरू खै अब इन्डिभिजुअलमा हुन्छ कि त्यो केमा हुन्छ चाहिँ भन्नै सकिन्न म चाहिँ।
ए अस्ति अस्ति हाम्रो कुरा भएको थियो नि कट्टर मेन्टालिटी के।
कट्टर मेन्टालिटी क्या अब त्यो आफ्नै एउटा स्पेयरमै बसिराख्ने, अहिले भेडा भेडा हुने जस्तो के ब्रो, त्यही कुरा हामीले यसबाट हट्नलाई पनि हट्नु पनि पर्छ।
उम्, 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 उम्,
हटेपछि अलिकति ब्रडर इनफ होराइजन हुन्छ, अनि यो हेटहरू पनि हट्छ क्या ब्रो।
उम्,
हेट भने आफूलाई त के एउटा कुनैसँग गर्छ ब्रो, अब एङ्गर हेट, अब हेट्रेडहरू त्यो क्रुएल्टीहरू त्यसमै हुन्छ क्या ब्रो, एउटै कुरामा लागिरहेको हुन्छ। अनि त्यहाँबाट त्यो मान्छेलाई त्योबाट अरू सुन्नै सकिन्न क्या ब्रो, किनकि तँलाई सोसाइटीले त्यही हो भनिरहेछ, जसले तैँले बसेको सबै मान्छेहरूले त्यही हो भनिरहेछ, अनि तँलाई त्यसैमा लाग्छ क्या।
उम्।
अनि तँलाई सबैले हो भनेपछि तँलाई जोसाइहाल्छ नि ब्रो, त्यो त एउटा ह्युमन
के त्यो रिसेन्ट न्युज थियो नि, त्यो अब एउटा दलितहरूलाई।
हुन्छ यार। ए त्यो स्टोरी एकदमै इन्ट्रेस्ट छ यार ब्रो, मैले अस्ति पठाएँ तँलाई एउटा लिङ्क पठाएको थिएँ नि, हेरिस् त्यो?
अँ, हेरेको छैन त।
त्यो इन्टरभ्यू लिन्छ क्या ब्रो। सो मैले हेरेको त्यही दलितमा यो कञ्चनपुर कि कता हो, भेरीतिर हो होइन, त्यहाँको यो भएको के त्यो ठ्याक्कै एउटा मान्छेको इन्टरभ्यू आएको थियो क्या, एउटा गाउँबाट गएको तिनजना, दुईजना फर्केन, एकजना मात्रै बचेको, त्यसको इन्टरभ्यू लिन्छ क्या, युट्युबमा छ।
उम्, उम्,
अनि त्यसमा हेरेको थिएँ, अनि त्यो क्या भन्छ क्या त्यसले क्या गएको रहेछ क्या ब्रो, अब कस्तो भयो रहेछ भने चाहिँ मलाई त्यो मान्छेले भनेको स्टोरीसँग सुनेपछि थाहा पाएको चाहिँ होइन। सो त्यो दिन गएको रहेछ एउटा त्यो को थियो अरे त्यो बिके, मैले नाम बिर्सेँ यार, the main गाई, मैले सरी उसको नाम बिर्सेँ।
जस अँ मेन गाई।
त्यही त्यसमा पनि गएको थिएँ, गएको रहेछ, त्यसले बोलाएको रहेछ तिनजना। फेरि त्यो जो तिनजना त्यसले चाहिँ त्यसले चिन्दैन रहेछ कि, त्यसले चिन्दैन भने चाहिँ हाई हेलो मात्रै साथी रहेछ कि, तर त्यसको अर्को एउटा क्लोज साथी चाहिँ तिनीहरू दाइ पढ्ने जस्तै हुने रहेछ कि, अनि त्यसले बोलाएको हुने रहेछ।
अँ अँ।
अनि त्यसले तिनीहरूले गरेर अनि त्यो गाउँको 9जना 19 जना जति गएको रहेछ कि, त्यो 19-20 जना जति गएको रहेछ कि त्यहाँबाट।
उम्,
अब त्यो बेहुली उठाउनु भनेर गएको रहेछ कि, त्यो चाहिँ बेहुली उठाउने हो, अब जाने हो त्यहाँ, त्यही त कल्चर थियो नि, जाने हो केटीहरू भगाएर ल्यायो भने त बिहा गरेर पनि हुन्छ भनेर अस्ति त्यो थियो नि त त्यहाँतिर, पछि हामीले धेरै सुनेछ नि त यसको।
उम्, उम्,
सो त्यसो भनेर ल बेहुली उठा with the consent of the त्यो गर्ल होइन, भाग्ने भनेर। अनि त्यसो भइरहेको रहेछ। अनि त्यो त्यही गर्ने भनेर गएको रहेछ। गएको बेला त्यो मान्छेहरू चाहिँ घरमा पुगेछ अरे, घरमा त्यसको आमाले भेट दिएछ अरे होइन, अनि आमाले कराएर ल्याएछ अरे। अनि फेरि अनि त्यति बेला मात्रै त्यो जो जो अब कतिजना त 19 जनाको 19 जना त तेरो साथी हुन्न नि त, नचिन्नेहरू हुन्छ नि त, त्यस्तै कतिहरू जान्थ्यो अरे।
उम्, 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 उम्,
अनि त्यसले भन्यो, अनि त्यहाँ गएन बेला त्यो मान्छेले त्यसको आमाले कराएर क्या अस्ति पनि पुलिस लगेको थिएँ पुलिस थाना, त्यो मान्छे फेरि जो मेन छ त्यो चाहिँ अस्ति पनि पुलिस त्यही यस्तो यसो भन्दा त्यहाँ घरमा जाने बेला पुलिस बोलाएर पुलिस लगेको, पुलिसमा जेल बसेको रहेछ क्या त्यो कति दिन।
उम्, उम्। त्यो भगाउनै आएको टाइममा।
अनि त्योभन्दा अगाडिको कुरा है यो चाहिँ, त्यो जुन भगाउन त्योभन्दा अगाडिको कुरा रहेछ।
उम्, उम्, उम्,
अनि त्यसपछि अब भएन भनेर होइन, ल यसो कराएको छ अरे, अब जाउँ फर्क्यौँ भनेर गएछ अरे क्या ब्रो।
उम्,
हिँडिरहेको थियो अरे होइन, बाटोमा हिँडिरहेको थियो अरे, अब जाउँ अब यहाँ भएन, काफल साफल यसो खाऊँ, अनि काफल साफल खाएर तल खाजा खाएर अनि घरतिर फर्क्यौँ भनेर भनेछ अरे क्या अरू सबैजनाले। ल भनेर सबजना गइरहेको थियो अरे। जाँदा जाँदा माथिबाट ढुङ्गा हान्न सुरु गर्यो अरे क्या ब्रो होइन, ढुङ्गाहरू हान्न सुरु गर्यो अरे। तिनीहरू अब 19 जना हो होइन, भागेछ अरे। अनि चाहिँ फेरि अर्को बेला फेरि तलबाट पनि फेरि मान्छेहरू आएछ अरे क्या ब्रो, अनि दुईतिरबाट पेलेछ अरे।
अँ,
अनि पेलेको बेला यिनीहरू चाहिँ अनि त्यहाँ एउटा यस्तो भिडमा पुगेछ अरे कि, भिडमा पुगेछ अरे।
अँ,
भिड पनि धेरै कति चाहिँ मैले त्यो भने नि तिनीहरूले भिडमा पुगेछ अरे। अनि त्यहाँबाट मान्छेहरू यतातिरबाट आइरहेछ अरे, अनि यिनीहरू भिडमा पुगेछ अरे। अनि त्यो मान्छेले चाहिँ देखेछ अरे कि को कोले उफ्रेको चाहिँ होइन, झ्याब्राक झ्याब्राक उफ्रेको, मेरो दुईजना जो आएको थियो नि क्लोजमा चाहिँ तिनीहरू चाहिँ उफ्रेको देखेछ अरे।
अब त्यो 19 जनामा त्यो अब प्यानिक खाइरहेछ नि त ब्रो, त्यो सिचुएसनमा सोच्न मान्छेहरू कुदाए त प्यानिकमा हुन्छ नि, त्यो एड्रेनलिन रस भइरहेको रहेछ। अनि त्यहाँ गएर त्यसले कुरा गरेको बेला अनि त्यसपछि त्यो चाहिँ त्यहीँ बसेछ अरे, उफ्रेन छ अरे, त्यसलाई पनि कुटेछ अरे, हात पुरै कुट्दैछ अरे। अनि त्यसपछि त्यो बेहोस भएछ अरे त्यहाँबाट होइन, फेन्टै भएछ अरे। अनि त्यसपछि थाहा छैन त्यसलाई के भएछ होइन। मैले देखेकोसम्म चाहिँ त्यो दुईजना उफ्रेको थियो मान्छेहरू, छजना कतिजना कतिजना उफ्रेको त्यसले याद गर्ने छ अरे। मैले मेरो दुईजना साथीहरू चाहिँ उफ्रेको देखेँ, अनि उनीहरू अरूहरू पनि को को उफ्रेको देखेँ है, त्यसै हो। अनि मान्छेहरू धेरैजना उफ्रेको रहेछ, कतिजना चाहिँ उफ्रेर पारिपट्टि त्यो के भन्छ भेरीको पारिपट्टि जानु मिल्ने रहेछ क्या ब्रो, त्यहाँ जाने भनेर उफ्रेको रहेछ कि भाग्नेलाई खोलाबाट उफ्रेर अनि साइडमा टापु जस्तै थियो अरे क्या ब्रो, त्यहाँ गएर बस्ने भनेर भन्थ्यो अरे, सानो टापु जस्तै होइन।
खोलामा
ल त्यहीँ बस्छ। अनि त्यसरी अब त्यो बस्नलाई जे पनि गर्छ नि मान्छेहरूले, त्यसरी गर्ने भनेर उफ्रेको रहेछ। अनि तिनीहरू चाहिँ उफ्रेन छ अरे क्या, चार पाँचजना चाहिँ उफ्रेन छ अरे, तिनीहरू चाहिँ त्यहीँ ढुस्नु पुग्दैछ अरे गाउँनेहरूले। अनि त्यसपछि चाहिँ अनि त्यसको चाहिँ त्यसपछि मात्रै होस आएछ अरे। अनि त्यति बेला चाहिँ मैले देखेकोसम्म तिनीहरूलाई खै ढुङ्गा सुङ्गा हानेर हान्यो होला भनेर यसले कुरा गरिरहेको छैन मान्छेहरू। यिनीहरू पनि उफ्रेको थियो अरे के, जो जो तिनीहरू मान्छेहरू तिनीहरू पनि जो कुट्न आएको तिनीहरू पनि उफ्रेछ अरे के ब्रो।
लहेटीकोहरू पनि उफ्रिएछ अरे।
अँ अँ पानीमा उफ्रेछ अरे। अब पानीमा पछि मारेको हो कि भनेर पनि कति शङ्का आइरहेछ कि ब्रो, उफ्रेर नै मारेको भनेर। त्यसैले मैले उफ्रेको सबैजना उफ्रे, भिड त्यत्रो ठुलो थिएन जस्तो पनि लाग्यो होइन, भिडबाट खसेको त्यो ठाउँमा है।
राइट।
अनि त्यही ब्रो अब खै यता के भएको यार,
त्यसलाई मेनलाई त कस्तो चुटेरै मारिदियो हो।
खै यार ब्रो अहिलेसम्म थाहै पाएको छैन यार त्यो चाहिँ, त्यसले पनि देखेन होइन, किनकि अब त्यो बेहोस भइसकेको थियो त्यति बेरसम्म, अब त्यसलाई थाहै छैन। त्यही ब्रो खै एकदमै त्यो रेसियल हामी त्यो यो यिनीहरू
पुरै ग्याङलाई नै कतिजनाले मारिदियो।
छजना मरेछ अरे।
राइट।
अँ मारेकै भन्नुपर्छ यिनीहरूलाई त, किनकि उनीहरूकै त्यो एक्सनले, किनकि उनीहरू घर जानु लागेको थियो नि ब्रो, के गरेर गरेको थिएन, इन्स्टिगेट त गरेन, ल गयो उनीहरू लिएर गयो, तिनीहरूले त्यो साथीहरूलाई पनि भनेन कि पहिले पुलिसले लगिसकेको थियो होइन। अनि फेरि के पनि भनेको छ अरे भने चाहिँ अर्को स्टोरी आएर चाहिँ त्यो मान्छेलाई थाहा थिएन, रिपोर्टले भन्छ कि पहिले पुलिसले लगेको थियो, अनि उसले अर्को अस्ति नेपाली त्यस्तो भन्ने बेला पनि नेक्स्ट टाइम चाहिँ म 19-20 जना मान्छेहरू लिएर 20-30 जना मान्छेहरू लिएर आउँछु भनेर भनेको थियो रहेछ क्या। त्यसरी पनि भनेको रहेछ त्यसले होइन। त्यो कुरा तिनीहरूलाई चाहिँ थाहा थिएन रहेछ जो जो गएकाहरू। अब अनि त्यही त, अनि त्यहाँ चाहिँ अनि यसो भएछ अरे। अब रेचल प्रोफाइलिङ त्यहाँ त फेरि कुट्न आएछ, एकदम स्टोरी त्यही सेन्टी सेन्टी नै छ क्या ब्रो, कति मान्छेहरू त्यही रेचल
त्यो केटीको स्टेटमेन्ट के आएको छैन है?
केटीको स्टेटमेन्ट अहिलेसम्म आएको छैन, गाह्रो छ क्या ब्रो।
त्यो गाउँ पनि अहिले चाइना जस्तै भएन होला,
किन
पुरा सब के कसैले केही कोही मिडियाको मान्छे पनि केही नबोल्नु।
25 जना छ अरे ब्रो, त्यही त ब्रो 19 कि 17 16-17 जनालाई समातेको अरे ब्रो, समात्न पनि त्यहाँ वडा अध्यक्ष, वडाहरूको नेबर सेबर
हो त्यही वडा अध्यक्ष वडा अध्यक्ष तातेपछि मुजी सब अरू पनि तात्यो।
लिडर त हो नि ब्रो, तैँले भोट गरेर ल्याएको तेरो लिडर भएन त्यो,
त्यही त
त्यसले अलिकति त्यहाँ ल्याउनु पर्ने थियो क्या ब्रो। त्यो कस्तो त्यो चाहिँ कति त्यो त्यही त ब्रो, तैँले भन्नुहोस् त्यो एउटा आफ्नो त्यो स्पेयरमा बसिराख्ने त्यसमा कस्तो भएको कि यिनीहरू
उस्तो त्यस्तो लिडर छ अहिले हुन्छ नि त्यहाँ अब रुरल एरियामा।
त्यही त्यही
मुजी अब म बस्ने ठाउँमा पनि हुन्छ नि त्यस्तै हो क्या लिडरसिपको नाममा अब कस्तो अब त्यो सोसियली हेर्दाखेरि चाहिँ अनएक्सेप्टेबल कुराहरू छ कि त्यहाँ।
त्यही धेरै छ यार ब्रो, बाहिर नेपालमा डेभलप गर्ने एकदमै हामी पछाडि परेर छ। यो फेरि अब धेरै भयो क्या ब्रो, हामी कहाँ गाउँमा धेरै ठाउँमा डेभलपमेन्ट पुगेन कि ब्रो छिटो। पहिला यो जब अरू देशहरू कुदिरहेको थियो त्यति बेला हामी एकदमै मोस्टली म चाहिँ अस्ति पनि म कोसँग कुरा गरिरहेको थिएँ होइन, I think हार्दिकसँग कुरा गरिरहेको थिएँ जस्तो लाग्यो। यही हाम्रो जब यो हुन्छ नि नेपाल अलिकति हामीलाई एकदमै यो ब्याकवर्ड परेको हामी भन्छ नि, हजुर सहीहरू छ, मलाई त राणातिर गयो जस्तो लाग्छ यार ब्रो, राणा टाइमले हामीलाई एकदमै ब्याकवर्ड गरिदियो यार ब्रो।
आज एकजनाले नि यही कुरा सेयर गर्दा थियो कि
त्यही एकदमै मलाई त्यो पास्ट हेऱ्यो भने चाहिँ हाम्रो नेपालमा सबभन्दा धेरै हामीलाई ब्याकवर्ड भएको सप्रेस्ड भएको टाइम त्यही थियो कि ब्रो।
103 years bro, एउटा स्कुल भन्यो यार ब्रो नेपालभरि। यो दरबार हाई स्कुल एउटा स्कुलले पनि नेपालभरि
त्यो पनि एउटा कज चाहिँ हो होइन।
ठुलो कज हो नि ब्रो, किनकि हाम्रो
त्यो त 100 इयर्स भनेको त त्यत्रो हुन्छ नि।
त्यही 100 इयर्समा चारवटा जेनेरेसन आउँछ यार ब्रो, मिनिमममा गऱ्यो भने, म्याक्सिमममा सर ए मिनिमममा चाहिँ चारवटा हुन्छ कि ब्रो।
ए
25 25 25 गरे पनि त्यो बेला झन् छिटो बिहा गर्ने थियो, 10 15 10 15 वर्षमै नयाँ नयाँ जेनेरेसनहरू आइरहेको थियो। 15 वर्ष
उनीहरूको यो पपुलेसन बढाउने ट्याक्टिक्स पनि हुनसक्छ कि होइन,
पपुलेसन त खै यार ब्रो, बढाएर के गर्नु ब्रो, बढाएर पपुलेसन बढाएर खै
तर खै तर they just fucked it up, man, not to be honest.
Really fucked it up थियो। त्यहाँ कसै कसैहरूले अलिकति गर्न कोसिस गरेको होइन, अब भन्थ्यो पहिला खै अब दिन्छ मान्छेहरू जुत्ता शमशेरले मान्छेहरू खाना नदिएको भनेर, त्यसरी धराएर जो जोमा बढेको छैन तबसम्म खाँदैन भनेर भन्ने थियो। स्मल स्मल गऱ्यो, बट तिनीहरू पनि अब त्यही सर्कलमा अड्किराख्यो ब्रो, साइकलमा अड्क्यो। अनि 103 वर्ष त्यसै। अब यो चाहिँ मलाई कतिको साँचो हो चाहिँ थाहा छैन होइन। I think कसले भन्थ्यो मलाई स्कुलमै थाहा पाएको कुरा यो। हामीलाई जब यो ब्रिटिस इन्डिया है इस्ट इन्डिया गयो नि, यो यिनीहरू कोलोनिजम गएको थियो नि इन्डियाबाट, तब नेपाललाई सिक्किमहरू दिन्छु भनेको थियो अरे के ब्रो त्यति बेलाको। अनि I think Mohan Shamsher कि को थियो लास्टवाला राणाले नलिएको अरे के ब्रो, किनकि त्यहाँ धेरै डेभलपमेन्ट थियो अनि टु मेनी स्मार्ट पिपल भयो अरे क्या ब्रो त्यसो भए। किनकि त्यो बेला त अब सेन्ट जेभियर सेन्ट तिनीहरू सबै सेन्ट पल यिनीहरू के के आइसक्यो नि त केटाहरूको नर्थ पोइन्टहरू तिनीहरू सब आइसकेको छ नि त त्यति बेला। अनि त्यति बेला त्यो मान्छेहरू स्मार्ट छ भने थाहा पाइसक्यो, इन्फ्लुएन्स गर्छ भनेर नलिएको अरे कि, नत्र दार्जिलिङ सार्जिलिङ यतै हुन्थ्यो अरे कि। अनि त्यति बेलासम्म नलिएको अरे, अनि जति हो त्यति मात्रै दिएको अरे। त्यही अब अहिले आइरहेछ त्यही बोर्डरको इस्युमा कतासम्म भनेर बढाइदिएछ, त्यहाँ
Assholes. Assholes, man.
बढाइदिएछ फेरि त्यहाँ यो बोर्डर पनि फेरि साक्कै छ यार अहिले इस्यु, बोर्डरको इस्यु पनि के हो के हो जस्तो।
ब्रो त्यही भन्यो नि, उताको त्यहाँको रेजिडेन्टहरूलाई त लिटरली अब आफ्नो गाउँ जाने इन्डिया पारी, इन्डिया साइड भएर जानुपर्छ अरे कि, किनभने नेपाल साइडमा बाटै छैन। यस्तो यस्तो कुरा इन्डियाबाट सामान ल्याउन सस्तो छ अरे होइन।
अँ
यसो हेर्दाखेरि त इन्डियन गभर्मेन्टले खुसी राखिरहेको छ तिनीहरूलाई।
त्यही अब मलाई त यस्तो लाग्छ तिनीहरू ठाउँमा जुन चाहिँ अब यस्तो डिस्प्युटेड ठाउँहरूमा त्यहाँको मान्छेलाई चुज गर्नु दिनुपर्छ जस्तो लाग्यो। Do they want to stay पनि, तर त्यो एकदमै स्लिपरी स्लोप हुन्थ्यो त्यस्तो गर्न सुरु गऱ्यो भने। सो एकदमै कम्प्लिकेटेड छ भन्नु न, टु से the list.
त्यही यो बोर्डर इस्यु त अति यार। एक पोइन्टमा मैले एक त्यो एक मेरो एउटा त्यहीँ त्यो मसँग काम गरेर साथी कैलालीको थियो कि, त्यसो हेरिरहेको हुन्थ्यो त्यो न्युजहरू।
अँ
अनि त्यसमा त्यो बोर्डरतिर अब हुन्छ नि बिस्तारै इन्डियन आर्मीहरूले आफ्नो टेरिटरी बढाइरहेको हुन्छ नि, त्यहाँ झडप भएको कुराहरू हुने क्या।
अँ अँ धेरै छ हाम्रो पनि। मेरो पनि अहिले चाहिँ धन्न अहिले मेरो सिरातिर अलिकति त्यो खेती छ नि त, त्यहाँ पनि अब we are close to इन्डियातिर छ क्या ब्रो। अनि सो इन्डिया पुग्न 15 मिनट्स हो, यताको मेन इस्ट वेस्ट हाइवे पुग्न मलाई एक घन्टा लाग्छ यो गाउँबाट, त्यो आधी घन्टा ल अहिले बाटो बनेर हाफ एन आवरमा अलिकति कच्ची बाटो छ, अलिक पिच बाटो छ, त्यसले गर्दा हाफ एन आवरमा पुग्छ आज, हाफ एन आवर 20 मिनट्ससम्म पुग्छ। तर इन्डिया चाहिँ 10-15 मिनट्समै पुग्छ कि ब्रो बाइकमा। त्यही कति सामान इन्डियाबाट आउँछ कि त्यहाँबाट होइन, हाट लाग्छ, हाटमा बजारहरू कति भइरहेको त्यो हुन्थ्यो कि। अनि यसो यसो अब त्यही बोर्डर साइडमै थियो मेरो, धेरै क्लोज टु the border भयो। सो त्यहाँ त एकदमै त्यहाँ अब त्यता चाहिँ पुलिसहरू छ, सो त्यस्तो नो म्यान्स ल्यान्डमा पनि गएँ होइन। नो म्यान्स ल्यान्ड सिधा छ, खाली छ, केही छैन, ब्यारेन ल्यान्डमा चाहिँ बाटो पनि छैन।
नो म्यान्स ल्यान्ड भन्नु चाहिँ के बोर्डर?
दुईवटा कन्ट्रीको बोर्डर हुन्छ अनि बोर्डरको बिचमा ठाउँ हुन्छ, यति कति छोडेको छ क्या, I don't know how much भनेर चाहिँ। त्यो चाहिँ नो वान्स ओन्स it क्या त्यो ल्यान्ड चाहिँ, बुझिस् नि। न India owns it न नेपाल ओन्स it क्या त्यो नो म्यान्स ल्यान्ड चाहिँ। नो म्यान्स ल्यान्ड नामले थाहा पाउँछ कोही मान्छे गएन भनेर।
What if a woman owns it?
Sexist. Cancelled. No people land भन्नु भने हो
No people land. That should be the term.
Politically correct हुने हो फेरि हामी। धेरै छ यार अहिले अब बढ्यो नि कोरोना पनि उस्तै छ। त्यही ब्रो, अब अहिले गभर्मेन्टले कसलाई फोकस गर्ने जस्तो भइरहेछ, के हेरोस् जस्तो भइरहेछ ब्रो।
प्रेसर छ यार, एभ्री मिडियाले पनि च्यालेन्ज गर्छ कि गभर्मेन्टलाई।
वा
अहिले हेर्नुमा स्याड छ यार अहिले गभर्मेन्टको सिचुएसन त्यहाँ।
गर स्याडै छ नि, स्याड छ।
तर मलाई त्यो अब त्यो हेल्थ मिनिस्टरको त्यस्तो कोरप्सन स्क्यान्डल निस्क्यो अहिले, it's like nothing bro, what the fuck, के भएको
के स्क्यान्डल?
हेल्थ मिनिस्टरको के त त्यो अस्ति सामानमा पैसा
ए सामान आयो भनेर ब्रो, त्यही हो कि ब्रो, एकछिन यहाँ त्यही हो कि भेडा छ कि ब्रो सबै कुराहरूमा क्या।
के भने, अनि त्यो खोइ त त्यसको के भयो त नि?
खै ब्रो केस लगेको थियो भन्थ्यो, त्यसपछि मलाई थाहै छैन ब्रो।
नो ट्रान्सप्यारेन्सी के हुन्छ नि, के भयो? We need to know, we have the right to know होइन?
हो त्यही के भइरहेछ खै, अब आफैले ताकिला गर्नुपर्ने हो कि त्यसमा। फेरि नेपालमा यस्तो छ भने ब्रो के पनि छैन भने ब्रो अनलाइनमा ताकिला गर्नलाई त्यो हुन्छ नि एउटा यसो साइटहरू यसरी मेन्टेन गरेर कसैले के हेर्नु जे कुरा पनि भइसक्यो ब्रो। अहिले मैले हेरेको यहाँ अब यो पडकास्ट गरिरहेको बेला कति कुरा अब मलाई पढ्नु पऱ्यो नि त ब्रो, नेक्स्ट रिडिङ गर्नु पऱ्यो नि त। यहाँको के पनि छैन कि ब्रो, मेरो सबै धेरै लिङ्क बाहिरको मात्रै छ कि ब्रो।
Yeah.
यहाँको हाल्ने भने मैले त्यो अहिले हाल्ने कोरोना भाइरसको स्ट्याटहरू अलिअलि देख्छ, त्यो पनि अर्को एउटा विदेशी साइट भेटाएँ त्यसपछि होइन, त्यो राम्ररी देखेर यहाँ त के नम्बर मात्रै देखाउँछ अलिअलि छ ब्रो, त्यति नै छ त्यो नन सबलाई। अनि त्यही ब्रो एकदमै कमेडी पनि छ क्या टाइम टाइममा। के गर्न सकिन्छ अब, के गर्छ। एउटा मलाई ओलीको चाहिँ अलिकति राम्रो भनेको के थाहा छ ब्रो, यसपालि यो गभर्मेन्टले अरू कुरा धेरै कुराहरू मलाई छ होइन, त्यो म डिसेटिस्फाइड भएको, तर एउटा सेटिस्फाइड यसपालि चाहिँ के यिनीहरू चाहिँ त्यो कुरा पनि याद गरेको आफ्नो हेल्थ पनि बढाउनु पर्छ भनेर के ब्रो। तर हेरिस् भने अहिलेसम्म यो दुइटैबाट गरेको इन्टरभ्यूमा कोहलीले भन्छ कि यो बस्नलाई हामी लकडाउन गर्छ, तर अब तपाईँहरू पनि हेल्दी बसिराख्नु पऱ्यो भनेर, राम्रो खानु पऱ्यो, राम्ररी गर्नु पऱ्यो, योगा एक्सर्साइजहरू गर्नु पऱ्यो, जो चाहिँ आफ्नो बडीलाई स्ट्रङ बढाइराख्नु पऱ्यो, इम्युनिटी नेपालीहरूको इम्युनिटी बढाउनु पऱ्यो भनेर भनिरहेको थियो कि, जो चाहिँ राम्रो कुरा हो कि ब्रो, जो चाहिँ एकदमै प्रोएक्टिभली सोचेको हो कि त्यो चाहिँ ब्रो, के गर्न सकिन्छ र प्रोएक्टिभली आफूले होइन। अब यो छ यहाँ अहिले भोलि बस्छ, तर अब हामीले अर्को स्ट्याट थाहा पाएको छ नि त, those who are healthy, those who are not in too much stress, तिनीहरूको chances of getting sick, severely sick is really less नि त, अलमोस्ट इन the 90% मात्रै छ अरे क्या ब्रो तिनीहरू। सो that's like एउटा एकदमै राम्रो पोजिटिभ त्यो चाहिँ लिएको,
True, true.
किनकि अरूहरूले त अब मिटिगेट मात्रै गर्ने हुन्छ नि, अब आफ्नो सोध्नु अब सबैजना अलिकति हेल्दी भयो भने मान्छेहरूले त्यसपछि बिरामी हुने त कम हुन्छ नि त, किनकि नेपालमा हेल्थ पुग्दै पुग्दैन क्या ब्रो। अब मान्छे ल्याए पनि ब्रो, प्लान ल्याए पनि ब्रो, हस्पिटल बन्दैन ब्रो त्यति छिटो, त्यो एउटा टेन्ट उठाउन सकिन्छ, कतिजना टेन्ट राख्ने, अब वर्षा पर्न लाग्यो टेन्ट केही काम लाग्दैन, हस्पिटल बनाउन सक्दैन हामी छिटो, हाम्रो इन्फ्रास्ट्रक्चर त्यति धेरै छँदै छैन, पहिलादेखि पेलिरहेको थिएन। अब यो अहिले आएर अनि अब गभर्मेन्टले ल्याएर कहाँ गर्नु के ब्रो, अब चाइना अस्ति एक दिनमै एक हप्तामै एउटा त्यस 800 बेड 700 बेडको हस्पिटल बनाउन सक्दैन होइन त। अनि त्यसैले अलिकति अब हेर्न मैले आज पनि पढिरहेको थिएँ, मलाई अस्ति थाहा थियो कि ब्रो, अब यो क्वारेन्टिन बेडहरू फुल हुन लागिसक्यो कि ब्रो, अनि आइसोलेसन पनि होइन क्या ब्रो, क्वारेन्टिनहरू हो कि यिनीहरू चाहिँ just to keep people there होइन, those are not too sick. अनि यो तल तलको तराईहरूको सबै भर्न लागिसक्यो अरे कि ब्रो, अब most in the couple of days next विकसम्म भर्छ अरे क्या ब्रो, ओभरफिल हुन्छ अरे। अब त्यसपछि के गर्ने कि, अब आर्मीहरू लगाइरहेछ, आर्मीहरूले एटलिस्ट गरोस् भनेर होइन।
त्यही त। एउटा त कसरी होटेलहरूलाई चाहिँ अब क्वारेन्टाइन फेसिलिटी बनाउन दिनुपर्ने हो कि?
हो ब्रो, तर तराईमा कहाँ छ होटेल ब्रो? होटेल पनि ल दिउँ न ब्रो, होटेलहरू हाम्रो ठुल्ठुलो कहाँ छ? काठमाडौँमा छ, पोखरामा छ, वीरगन्जमा, अलि चितवन र कहाँ चितवनमा छ, अनि बुटवलमा होला ल, अलिकति बुटवलमा छ कि छैन म थाहा छैन, गएको छैन होइन, त्यहाँ होला ल अलिकति धेरै भयो भने।
सबै ठाउँमा छैन नि ब्रो होटेल यो।
त्यहाँ हो, तर भएको होटेलहरूमा पनि त नम्बर त मिल्छ होला नि, हुन्छ नि, रुम्सहरू त पुग्छ होला नि नम्बर।
खै यार ब्रो, मलाई अब यो कपिलवस्तु सब, किनकि यो हाम्रो सबै मान्छे आएर त सिटीतिर गएको छैन नि त।
अँ,
यो त कपिलवस्तुको नि हामीले सुनेको त कपिलवस्तु जिल्लाको पनि गाउँतिर, बोर्डरको गाउँतिर हो नि त ब्रो, होइन?
बोर्डर।
एउटा सानो सहरमा हो के, जहाँ चाहिँ होटेलहरू हुन्न के, त्यस्तो ठाउँमा भइरहेको हो नि त। मेजर सिटीमा त सकेको छैन नि त यिनीहरू। एउटा नेपालगञ्ज सकेको, नेपालगञ्ज पनि कहाँ भइरहेछ मलाई थाहा पाएको छैन, होइन? मेन सिटीमा भइरहेको कि नेपालगञ्जको नेपालगञ्जमै भइरहेको, त्यो जिल्लामा भइरहेको। अनि त्यसैले अब गाह्रो छ क्या अब, कि ट्रान्सपोर्ट गर्नु पऱ्यो तिनीहरू सबैलाई, होइन? ट्रान्सफर गरेर अनि यता ल्याएर मेन सिटीको अनि त्यसपछि डिस्ट्रिब्युट गर्नु पऱ्यो। तर अब त्यसपछि नि कसरी अब सेक्युरिटी पनि मेन्टेन गर्ने, कसरी मान्छेहरू ननिस्कोस् भनेर, होइन? त्यहाँ पनि धेरै कुरा हेर्नु पऱ्यो नि त।
तेरो पडकास्टमा म्युजिक पनि राखिदिने क्या,
पछि बिस्तारै गरौँ न म्युजिकहरू,
अहिले ट्राई गरिदिने क्या,
म्युजिक राख्ने बजाउनु मन लाग्यो, के छैन यार ब्रो, आफ्नै हो।
होइन? म्युजिक बजाउँदै।
नथाहा भएकोलाई रुबिक म्युजिसियन पनि हो। He plays in a band, होइन? Really good musician. कति वर्ष भयो त बजाउनु सुरु गरेको? कति?
मैले त सिकेको चाहिँ 6 क्लास हुँदा थिएँ गिटार। अनि त्यो बेला चाहिँ त्यस्तो बेसिक कोडहरू हान्न सिकेको थिएँ। त्यसपछि बिच स्कुलतिर त्यस्तो धेरै बजाइदिन्थ्यो, अलिक ग्याप भएको थियो बिचमा। नाइनतिर फेरि सिक्न गएको थिएँ। त्यसपछि चाहिँ अलि आफै आफै बजाउनु थालेको थियो।
त्यसपछि
बिस्तारै त्यहीँ बिस्तारै चाहिँ अलिक गीतहरू लेख्न थाल्यो कलेज आएर।
आफ्नै गीत बजाउने फेरि कपिराइटमा पर्छ, युट्युब त साइक हुन्छ फेरि।
हो यार।
किनकि तैँले अब यसो कुराहरू चाहिँ बाहिरतिर अब मैले अब पडकास्ट रेकर्ड गरिरहेको छु नि त, अनि अब अरूहरूको गीत चलायो भने चाहिँ त्यो सिधै नदिने पनि रहेछ कि कतिवटा कुराहरू चाहिँ के, कज एउटा जनरामा हुन्छ नि त यिनीहरू छुट्याइरहेको, अनि त्यो जनरामा फेरि यसो बिचहरू राख्ने कुराहरू धेरै कम्प्लिकेटेड स्टफहरू रहेछ। मैले त्यसरी धेरै चाहिँ हेरेको छैन यसको बारे, अब अलिअलि पोस्ट गर्ने बेला अलिअलि थाहा भएको।
त्यही कपिराइटको कुराहरू त खतरै थियो युट्युबमा, स्ट्रिक्टै रहेछ अहिले कभर भिडियोहरू हाल्दाखेरि पनि।
त्यही ट्रम्पले थाहा पाइस् यो के भन्छ सोसियल मिडिया विरुद्ध के एउटा नयाँ ओडियन्स नयाँ त्यसले एक्जिक्युटिभ अर्डर निकालेछ रहेछ नि त।
हो, कस्तो?
खै के हो चाहिँ मैले डिटेलमा पढेन, तर स्टोरी चाहिँ के रहेछ भने अस्ति एउटा ट्विट गरेको रहेछ प्रेसिडेन्टले, होइन? अनि त्यो ट्विटलाई चाहिँ ट्विटरले फ्याक्ट चेक गरेर चाहिँ के रङ हो भनेर, होइन? अनि त्यसपछि अनि बुढोले अनि एउटा नयाँ कुरा के निकालेको रहेछ क्या त्यहाँ।
ओ my God.
Interesting छ यार।
तर तँलाई किन लाग्छ ट्रम्पले चाहिँ फेरि अब अझै प्रेसिडेन्सी जित्छ भनेर?
अझै किन जित्छ भनेर मोस्टली चाहिँ अब अहिलेको हेरेको मान्छेहरूलाई, धेरै जसो मान्छेहरूलाई अझै यो क्यान्सल कल्चरहरू आयो नि त, यस्तोहरू गरेर अझै मान्छेहरूलाई अब यो सप्रेसन अफ यही ट्विटरहरूको यो युट्युबहरूमा सप्रेसन अफ यो राइटहरूलाई जो छ नि रिपब्लिकनहरूलाई अलिकति बढी थ्रास गर्ने रहेछ, किनकि यो सोसियल मिडिया त यो सबै यता क्यालिफोर्नियातिरहरूबाट आएको हो नि त, तिनीहरू प्रोग्रेसिभहरू नै रहेछ क्या त्यो मेन कम्पनीहरू जसरी बिल्ड भएको त्यहाँको कल्चर प्रोग्रेसिभनेसमा बाँधेको रहेछ कि।
अँ,
अनि मान्छेहरूलाई त्यो धेरै जसोलाई मन परेको छैन रहेछ क्यान्सल गर्ने कल्चरहरू। अनि त्यसैले पनि अलिकति त्यहाँ मान्छेहरू चाहिँ अब राइट विङमा लेफ्टमा अलिकति धेरै त्यति विश्वास गर्दैन रहेछ।
के?
प्लस अहिलेको जो यसको विरुद्ध यसको अपोनेन्ट लड्न लाग्छ त्यो पनि त्यस्तो खतरा चाहिँ छैन रहेछ कि। जो बाइडेन भन्ने ऊ चाहिँ पहिला ओबामा पहिलाको भाइस प्रेसिडेन्ट रहेछ क्या ओबामाको बेला।
के?
भिपी। अनि त्यो तैँले भिप भन्ने हेरेछस् series? It's about a vice president हुने नै कुरा हो क्या। अनि एकजना त्यो केटी भएको हुन्छ क्या, केसी भाइस प्रेसिडेन्ट हुने।
ए केटी भाइस प्रेसिडेन्ट हुनेवाला।
अनि त्यसमा त्यो कमेडी छ कि खतरा हँसाउँछ त्यो पनि। त्यो अफिस जस्तै टाइपको सिनेरियोमा छ कि, हुन्छ नि, एउटा कुनै सेटिङमा, अनि त्यसकै वरिपरि कमेडी गर्नेहरू क्या।
अफिस पनि अति छ।
अफिस त वाइल्ड छ, त्यो वाइल्डै छ भने त्यो माइकलदेखि लिएर ड्वाइट तिनीहरू अति छ भने त्यो पुरै
फेरि एउटा क्यारेक्टरहरूको एक त्यो बिल्ला बिल्ला गरिदियो हुन्छ नि, ओ फक।
अति छ त्यो बिर्ला आउनु चाहिँ सोच्छु कि भएर हाँस उठ्छ मलाई त मस्त।
माइकल स्कटले छोडेर जाने रहेछ है।
अँ, छोड्छ नि, पछि छोडिहाल्छ।
ठिकै छ, ह्याप्पी फर हिम मोमेन्ट हुने कि त्यो।
खतरा गर्छ नि त्यो पनि, वाइल्ड सेन्टी मोमेन्ट एउटा गर्छ यिनीहरू, टक्क जान्छ। अब यो धेरै पुरानो के स्पोइलर अलर्ट, अब हेरेको छैन भने हेर्दैन अब, नयाँ कुरा होइन, लकडाउन पनि भइसक्यो अब हेर्दैन नै छोड्यो, जे पनि त्यो छोडेर जान्छ। अनि त्यसले ठ्याक्कै अब भोलि आजै छोड्ने रहेछ क्या, तर मान्छेहरूलाई भोलि भनिरहेको, भोलि चाहिँ मेरो लास्ट डे हो भनेर भनिरहेको हुन्छ, आज लास्ट डे हुने रहेछ, सबलाई थाहा हुने रहेछ तर होइन। त्यो चाहिँ पुरै सेन्टी भएर होइन कुरा गरिरहेको छ, सबलाई थाहा, यहाँ माइकल यहाँ माइकल गर्छ। अनि पछि ऊ के अरे त्यो मेन के छ अरे, जिम हार्पर, त्यही जिमले ठ्याक्कै गएर होइन भोलिदेखि आउँदैन, सबलाई थाहा छ त्यो पनि होइन, त खतरै म्यानेजर हो अहिलेसम्मको भनेर क्या भन्छ कि इमोसनल सिन गर्छ।
जिम। अति छ यार त्यो सिरिज। त्यो मलाई त अति खतरा लाग्यो त्यो ड्वाइट, त्यो तिनीहरूलाई कि लाइक फर्स्ट एड ट्रेनिङ दिए हुन्छ नि, त्यो डललाई माउथ टु माउथ दिन सिकाउने बेला, ओ my God, त्यो सिन यति छ त्यो पुरा
त्यो फेरि त्यो गीत गाउँछ नि फेरि उसले अति।
Fight.
Okay, he's dead now, what you do? Harvest the organ. Check if he has a donor card, too late भनेर भन्छ। च्याट्ट काटेर चक्कु निकालेर
त्यही भएर अझ मास ल्याब त्यस्तो क्रिपी त्यो गर्छ नि।
अझै पछि मास्क त्यो टेस्ट गरेको रहेछ कि त्यसले, त्यो चेन स म्यासेकर हुन्छ नि, त्यसमा पनि त्यस्तै गर्छ नि त, चेन स म्यासेकर पनि त्यस्तै मास्क चलाएको हुन्छ रहेछ, त्यो रियल हुन्छ कि हुन्न भनेर रियलै रहेछ। जिम र ड्वाइटको अति हुन्छ त्यो ऱ्याङ्कहरू गर्ने।
त्यो गिफ्ट ऱ्याप जस्तै गरेर राखिदिन्छ नि।
त्यो छ। अनि ऊ पनि छ नि, के भन्छ एकचोटि के भन्छ त्यसको त्यो जस्तै बनेर आउने, त्यो ड्वाइट जस्तै टेबल लुकाइदिने टोइलेट आउने
ए अँ, त्यो जेलीवाला त सब लगभग धेरैलाई थाहा होला त्यो जेलीवाला त।
त्यो जेली त एकदमै।
त्यो त्यसमा त्यो के भन्छ त्यो जिम र प्यामको वेडिङमा क्रिस ब्राउनको गीत बजाइदिन्छ।
ए क्रिस ब्राउनको गीत चलाउँछ, फर एभर गीत चलाउँछ, अति छ अहिले।
अय्या।
अनि त्यही जिमले एउटा नयाँ त्यो युट्युबमा गरेर रहेछ क्या,
अँ, त्यो जुममा त्यो गर्नेवाला हो।
गुड न्युज, गुड न्युज छ कि के छ होइन, त्यही the good news भनेर के जस्तै के छ, अनि त्यसकै गरेर छ।
त्यस्तै गुड न्युज नै थियो।
त्यहाँ अर्को एकजनाको वेडिङ गराउँछ कि, अनि फेरि त्यही गीत बजाउँछ, सबजना क्यारेक्टर ल्याउँछ कि, अनि डान्स गर्छ।
त्यो पनि मजाको थियो हेर्न। त्यो माइकल स्कटहरू कस्तो बुढो भइसक्यो है तर वाइ।
अब ब्रो अहिले हो र ब्रो तिनीहरू कमेडी गर्नु कमेडी
त्यही भएर आज मैले तैँले भनेवाला भिडियो ठ्याक्कै हेरेको थिएँ, त्यो एफर्टवाला माइकल सुल्जको के।
कुन चाहिँ ए एफर्टवाला अति
कति
this fucking little fake पनि जाने त्यो चाहिँ अति छ एन्ड्रु सोचेर अति नै छ त्यो
त्यसको नि अति यार, त्यो इम्प्रोभहरू त झन् अति नै यार।
अति छ तिनीहरू त्यसको त्यो इम्प्रम्प्टु क्राउड वर्कहरू गर्ने
बिचरा स्नोट गरेकोलाई नि वाइल्ड बिल्ला गरिदिन्छ नि।
बिल त्यसको सोमा त अगाडि बढ्नु बिल आएन त रेडी हुनुपर्छ त्यसको सो हेर्नु जाने भए।
अगाडि बसिरहेको छस् भने
आफ्नो सेल्फ एस्टिम जतिसम्म मेन्टेन गर्नु सक्छ गर्नुपर्छ।
सक्छ गर्दैन। त्यो त्यो एकचोटि हेरेछु त्यसको त्योवाला के भन्छ यो एउटा अन्डर भर्खरै यङ के गर्लफ्रेन्ड र बोयफ्रेन्ड आउने त्यसमा हुन्छ कि, अनि त्यसले "How old is your girlfriend?" भनेर भन्छ नि त्यो केटा, "She just turned 18" भन्छ।
ए, 18। ए,
गर्दै "Do you want, bro, you want to get caught?" गर्छ त्यहाँ।
त्यो अलि अति छ यार।
कमेडियनहरू त वाइल्ड वाइल्ड छ अमेरिकाको अहिले बुमिङ छ, बुममा छ यस्तो खतरा खतराहरू उ गर्छ। खै अब सुन्न पाएर पनि हो कि होइन, पहिला भन्थ्यो कि अब अहिले सुन्न पाएर चाहिँ एकदमै छ यार ब्रो, कति कति राम्रोहरू छ कि अहिले। बिल बर सरको एउटा खतरा हँसाउँछ यार, वाइल्ड हँसाउँछ यार त्यो स्ट्यान्डअप पनि वाइल्डै हँसाउँछ यार ब्रो। हेरेछस् त्यसको एउटा अस्ति वाइट त्यो लास्टको मैले हेरेको वाइट टाइगर कि के टाइगर भन्ने छ कि, अति छ क्या ब्रो त्यो भन्ने त्यसमा कमेडी त्यो केटीहरू। म त धेरै जसो कहिले काहीँ यसो अल्छी लाग्छ स्ट्यान्डअप कमेडी नै खोज्छु हेर्छु, बरु मजा आउँछ हेर्नु यस्तो हाँस्दै बस्न।
म नि त्यही यार, म त फेरि त्यही माइकल सुल्जकै मात्र हो यार।
ए माइकल सुजोमा
त्यो एउटा अर्को एउटा थियो बुढो, के थियो त्यसको नाम बिर्सेँ, छोराले त्यो न्युडहरू पठाएको।
ए ए ए जस वुल्फ, जस वुल्फ वुल्फ जस वुल्फ अति छ त्यसको पनि।
जस वुल्फ, जस वुल्फ।
त्यो म सबै चाहिँ त्यसको हेर्छु नि, त्यो एक दुईवटा चाहिँ अति थियो यार त्यसको त्यो बेस्ट क्लिप बेस्टहरू। यो कमेडियनहरू चाहिँ अति हुन्छ यार।
यो जो रोगनले युज गर्ने चाहिँ अरूहरूले नि युज गरेर नोटिस गरेको थिएँ कि मलाई त्यो like a man, like a man भनेर चाहिँ।
के पोस्ट पेन्डेमिक
त्यही त, अब त्यो नेपाली स्ट्यान्डअप त्यस्तो खासै छैन कि।
छैन त्यस्तो, अब यहाँ बोल्नै पाउँदैन ब्रो, किनकि कतिवटा इस्यु हुन्छ। These are like अब यहाँ त्यो फ्रिडम अफ त्यस्तो एक्सप्रेसन नै छैन कि हुन्छ नि, त्यहाँ फ्रिडम अफ स्पिच छ ब्रो, त्यसले त प्रेसिडेन्टको बारे जे पनि भन्नुहुन्छ ब्रो, यहाँ के भन्नु पाउँदैन, हाम्रोमा छैन त्यो। त्यहाँतिर फ्रिडम अफ स्पिच छ अनि so people can say what they like, so you don't need to agree with it होइन, तर त्यो कुराहरू अब त्यो मान्छेले कसरी भन्न पाउँछ कि ब्रो, त्यो एउटा चाहिँ फ्रिडम छ त्यहाँ पनि छ। अब कसैलाई हर्ट गर्ने त्यसो गर्ने चाहिँ कुराहरू भन्नुहुन्न रहेछ, त्यसो कसैलाई अब जे भन्नु पायो भने, तर थ्रेटहरू तिनीहरू चाहिँ दिनु मिल्दैन रहेछ, that is still illegal पनि। तर अब कुनै ओपिनियन छ अरे भने चाहिँ you can express it रहेछ कि। इन्ट्रेस्टिङ छ
अति अति नै गरिदिन्छ त्यो माइकल सुल्जले त ओपिनियनलाई।
ओपिनियनको त धज्जिया उडाएर त्यहाँ
I'm the kind of guy that asks like, if you think about it. त्यसरी।
अति छ त्यो guy just want to show effort भनेर त्यो वाला त्यो अति छ त्यहाँ।
त्यो भयो। अनि the best thing you can say to a guy in a bed is, ouch. Best यार, त्यो त बेस्टै हो यार, त्यो वाला पायो।
वाइल्ड बेस्ट आउच रे, त्यो ट्रु हो कि। अहिले के लेखिरहेको छ सर, के को बारे?
अहिले
हिजो आएको तैँले लेखेको हो हिजो अस्ति त्यो वर्कर यो बाट बोर्डरको कुराको तैँले लेखेको थियो भने
कुन चाहिँ? त्यो अब त्यस्तो आर्टिकलहरू लेख्दा पनि किवर्ड याद गरेर ठ्याक्कै युज गर्ने अरे के सकेसम्म जति। त्यसो भए चाहिँ तेरो ट्राफिक बढ्छ रहेछ क्या, किवर्ड ठ्याक्क सर्च गऱ्यो भने।
ट्राफिक चाहिँ बढ्छ।
अनि त्यो ठ्याक्कै ट्रेन्ड पनि थाहा पाउनु मिल्दो रहेछ कि त्यहाँ गुगलहरूको के के एनालिटिक्स।
त्यो किवर्ड ठ्याक्कै चलायो भने ठ्याक्कै तेरो युट्युबमा पनि बढ्छ ब्रो। त के कुरा एकदमै मान्छेहरूले अहिले हट टपिक छ होइन, त्यसको बारे निकाल्यो भने ठ्याक्कै बढ्ने रहेछ। मैले मेरो साथीको पनि देखेको छु क्या, अस्ति उसले पनि यही बोर्डरको बारे कुरा निकालेको थियो कि, भिडियो निकालेको थियो। त्योभन्दा अगाडि 100 भ्युज यसो यसो मात्रै आइरहेको थियो कि, त्यसको अनि एक दिनभरिमै त्यसपछि 1000 भ्यू आइदियो कि फर्स्ट डेमा त कि।
त्यो ट्रेन्डिङ टपिकहरूमा ठ्याक्क ठ्याक्क त्यो
ट्रेन्डिङ टपिक ठ्याक्कै क्लिक क्लिक गरेर
ठ्याक्कै एभ्री डे चेन्ज हुँदो रहेछ स्ट्याट्स।
भिडियो पनि राम्रो थियो होइन, not इन्टरमाइन्ड, त्यो भिडियो पनि राम्रो भएर प्लस त्यो पनि हिट गरेर के लोहा भने तातो भएको बेला हान्नुपर्छ, न त काम लाग्दैन।
त्यही फिलोसफी हो यार यहाँ अनलाइनमा चाहिँ ब्रो। त्यसैले त नि अहिले म त्यो एउटा केही छैन कि लाइक।
फुटेछ फेरि आज अर्को एउटा एक्सिडेन्ट टोकाएर हात च्यापिन
ओहो, त्यो नङ निस्किने बेलाको यार।
निस्किएन ब्रो, ठ्याक्कै ट्याप्प गऱ्यो मैले, च्याप्प भएन कि, आफैले गएर ट्याप्प ट्याक्क मात्रै लाग्यो कि यहाँ लाग्यो, यहाँ बल्ल फुटेछ अरे क्या अहिले।
रगत निस्क्यो।
न त निलो भइरहेको थियो कि त्यो रगत जमेर। है यस्तो त्यो छ कि फ्रेजाइल छ यार ह्युमेनहरू।
Fragile. A tiny speck of dust.
त्यही ब्रो यार, कसरी ल्याउने गर्छ यार ब्रो अहिले। अब त अनि अघि त्यो बोर्डरकै कुरा गरेर मान्छेहरूलाई अझै आएको छैन कि भन्नु
बोर्डरबाट भित्र आयो न डकुमेन्टेसन भइरहेछ राम्ररी।
ब्रो। त्यो यस्तो फ्लो छ ब्रो अहिले डकुमेन्टेसन गर्न, त्यो अहिले मान्छेलाई अहिले राख्ने ठाउँमा पहिला सोच्नु परिरहेको छ कि ब्रो। त्यो ठाउँमा खै प्लानिङै भएन कि।
गर्नु सक्थ्यो होला नि यार प्लानिङ पहिला।
गर्न सक्थ्यो, किन नसक्नु होइन। I think अब योभन्दा बेटर गर्न सक्थ्यो, द्याट्स कुरा त्यो चाहिँ हो होइन।
त्यही त।
अब त्यो गर्नु सकेन, अब त्यो कुरालाई त्यो
फर्स्ट थिङ त मा लकडाउनै कस्तो छिटो इम्पोज गरिदियो के।
तर राम्रो हो ब्रो,
राम्रो हो तर हुन्छ नि फर्स्टमा गर्न एक दुई दिन अगाडि बरु इन्फर्म गरेर अलिकति भने मान्छेहरू जानु जानु हुन्छ नि, व्यवस्थित गर्न मिल्थ्यो कि हुन्छ नि।
होइन होला यार ब्रो। किनकि अब हेर्न त हामीले लकडाउन गऱ्यो अरे होइन, अब भनौँ यहाँ लकडाउन छिटै गऱ्यो नि होइन, तैँले नगरेको भए यहाँ झन् बढ्ने चान्सेस झन् धेरै हुन्थ्यो कि।
अँ, उम्,
अब सबैजना त्यो अब तैँले छिटो भन्यो, छिटो अगाडि मान्छेहरूलाई बढायो होइन, मान्छेहरूलाई ल्याउन सुरु गर्यो, त्यसपछि त्यो पनि राम्ररी भएन।
उम्, अँ, अँ,
अनि कसैलाई लागेछ भने झन् मेजर सिटीहरूमा छिर्थ्यो कि ब्रो, चेक नगरिकन पनि।
अँ, अँ,
अब यो 81 गऱ्यो मान्छेहरूलाई, अब त्यसपछि नै अनि त्यो गर्नु पऱ्यो नि त मान्छेले, के भन्छ त्यसपछि नै मान्छेहरूलाई चेक गर्दै ल्याइराख्नु पऱ्यो नि त।
अँ,
अनि त्यसैले चाहिँ अलिकति अरू ठाउँमा चाहिँ त्यति साह्रो नबढेको, दो बोर्डरमा बढिरहेछ, बट त्यो चाहिँ त्यही त्यहाँतिर मात्रै अहिले सीमित छ नि त।
उम्, उम्, Okay.
It's like happening in the clusters of places, it's not happening everywhere. Everywhere भएको भए ब्रो भने त मैले अघि भने हस्पिटलहरू छैन, के पनि छैन ब्रो। एउटा गाउँमा एउटा हेल्थ पोस्ट हुन्छ ब्रो, धेरै भयो भने। अस्ति म कति ट्रेक जाने बेला जहिले पनि यहाँ मनाङतिर त्यो त्यहाँतिर के पनि हुन्न यार ब्रो। मेरो के पो त भएको थियो यार, I think खुट्टा पनि होइन, मनाङ मनाङ होइन, मनाङ बेला होइन, उयो यता कहाँ छ अरे यो मनासुलु जाने बेला, ट्रेकिङ जाने बेला, त्यति बेला पनि एउटा त्यसै के पो त गएको थिएँ, के औषधि लिन कि के लिन गएको थिएँ।
खुट्टा। उम्,
गाउँमा पुग्यो, मेन गाउँ जो सामा गाउँ, त्यहाँ पुग्यो, त्यहाँ के पनि छैन कि ब्रो। अब हस्पिटल एउटा के पनि छैन, के पऱ्यो भने अब त्यस्तो हस्पिटलैहरू छैन कि ब्रो। अब त्यो अलिक ठुलो गाउँ हो कि त्यो, कति दिनपछि देखेको ठुलो गाउँहरू हो कि bro. After I think I saw 6-7 डेजमा देखेको ठुलो गाउँ हो कि ब्रो, ट्रेकिङ सुरु गरेको मैले
उम्, सामागाउँ।
सामा गाउँ। त्यो मनासुलुको ठ्याक्कै अब मनासुलु चढ्ने हो भने त्यो तेरो लास्ट गाउँ।
उम्, ओहो, लाइफ त्यहाँको लाइफ पनि अर्कै छुट्टै छ यार।
अर्कै छ, अर्कैमा बस्नु ब्रो। तर यो
ट्रेकिङ गरेर नि राम्रो यार, ट्रेकिङ गरेर नि हाम्रो हुन्छ नि पर्सपेक्टिभ एक्सप्यान्ड भयो क्या।
because you see things, हामी कति लक्की भयो छ भनेर हामीले त्यो देख्न पाउँछ जस्तो लाग्छ कि ब्रो होइन।
अँ अँ अँ।
अनि प्लस त्यो बेला तँलाई अब त्यो धेरै देख्दैन, तर स्मल सेट अफ के भन्छ यो लाइफ अलिकति के भन्छ आफैमा निर्भर हुने पनि एउटा अलिकति स्मल क्षण देख्छस् कि। प्लस तैँले हिँड्नुपर्छ, you got to do it होइन, अरूमा भर पर्न मिल्दैन भनेको के मेरो चाहिँ। ट्रेकिङ नै
घले घले गाउँ भन्ने ठाउँ पनि कस्तो मजा छ कि हुन्छ नि, गाउँ सबैजनाले आफ्नो त्यो भिलेजलाई आफै सफा गरेर राख्ने एभ्री डे, त्यो हुन्छ नि लाइक एउटा हाउस के भन्छ त्यसलाई, what is that term, घर होमस्टे,
होमस्टे मेन्टेन गरेर आएको
होमस्टेहरू गरेर आएको टक्कै टिका सिका लगाइदिने अरे।
है। तर अझै पनि तिनीहरूले एउटा क्या इन्ट्रेस्टिङ मैले आज पढेको सुनेको थिएँ कि एउटा त्यही पडकास्टमा भनेको छ, जो जो मान्छेहरू हुन्छ नि यो बढी नेचरहरूसँग यो फार्मिङ गर्छ, फार्मिङ अनि कि क्याटल रेजिङहरू गर्छ, यिनीहरू गर्छ नि, त्यस्तोहरू लाइफस्टाइल भएको मान्छेहरू चाहिँ बढी त्यस्तोमा डिप्रेसनहरू यिनीहरू छ नि, त्यो मेन्टल हेल्थहरू यिनीहरू कम देख्छ अरे कि, एकदमै कम देख्छ अरे कि। जो जोहरू चाहिँ यो नर्मेडिक लिभमा गरेर हुन्छ नि, लिभिङ बाई the ल्यान्डहरू टाइपमा, तिनीहरूमा चाहिँ धेरै यो डिप्रेसनहरू एङ्जाइटीहरू यिनीहरू छ नि कुराहरू चाहिँ धेरै कम देख्छ अरे कि। एउटा के गर्नुपर्ने हुन्छ, नगरिकन नगर्ने छ, एउटा रिजिलियन्ट बनाएको हुन्छ क्या माइन्डलाई पनि। अहिले चाहिँ हामी अलिकति सेफमा भएर I think यो मेन्टल इस्यु पनि धेरै राइज भइरहेछ। हिजो पनि मैले सुनेको थिएँ यार ब्रो, सुसाइड राइजमा छ अरे अहिले नेपालमा, कति 600 कतिवटा थियो यार ब्रो यो लकडाउन सुरु भएदेखि सुसाइड।
Shit. More than the actual.
त्यही कति
एक टाका त more than the actual death त्यो इन्फेक्टेड कोभिड पेसेन्ट्स के।
त्यही अब यसै कुराहरू छ कि ब्रो। यो चाहिँ मैले
यो पनि त्यही त्यो सप्रेसनले गर्दा हो नि त, एउटा त्यस्तो हाम्रो कल्चरलाई दोष हो, दोष लाउने कि यसलाई।
होइन ब्रो, यो कल्चर चाहिँ दोष लाउन सक्दैन ब्रो, किनकि यो डिप्रेसन not just यहाँ अमेरिका जस्तो फ्री ठाउँमा त्यहाँ पनि छ नि त। अब यो कुराहरू हुन्छ झन् अब मलाई लागेसम्म सप्रेसन पनि छ, तर यो कुराहरूको सप्रेसन, तर एज अ कम्युनिटी हामी जसरी अब इन्टरकनेक्टेड छ, मान्छेहरू छ नि हाम्रो वरिपरि सपोर्ट गर्न, यो सपोर्ट गर्ने चाहिँ झन् हुन्छ भनेर अनि अझै मान्छेहरूलाई चाहिँ के भन्छ कुरा गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ कि सप्रेसन गर्नुभन्दा नि, बुझिस् नि। हामीलाई वेजहरू छ कि अब अमेरिकामा इन्डिभिजुअल हुन्छ, कतिजनाहरूको त्यो एक्लै बसिराख्नेहरू हुन्छ कि ब्रो, कोही छैन कोही छैन भने हाम्रो त एटलिस्ट को हुन्छ, फ्यामिली हुन्छ भने कुरा गर्न। अब हामी कुरा गर्न गाह्रो मान्छौँ त्यो छ ठाउँमा होइन, तर हाम्रो एउटा त बाटो छ नि भनौँ न। अनि त्यही यसलाई कल्चरल भन्दा नि अब यो मान्छेहरूको आजकल हामी अलि अब अलि कमजोर पनि छ कि, मेन्टली चाहिँ स्ट्रङ छैन कि हाम्रो कल्चर पनि एज अ डे एउटा ह्युमेनहरू नै भनौँ न। सोसियल मिडियाले यसै त्यो बनाइरहेको हुन्छ एङ्सियसहरू प्लस। अनि अब अहिलेको लकडाउनको मेन मैले थाहा पाएकोसम्म चाहिँ एक दुईवटा मान्छेहरूले पढेको यो मलाई सुसाइड किन बढ्यो जस्तो लाग्छ भनेपछि चाहिँ मान्छेहरू अब पहिला त ल इमोसनली च्यालेन्ज गरिरहेको थियो होइन, they were having problems जो जोहरू गरिरहेको, तर अब फाइनेन्सियली सेक्युरिटी वाइज पनि घाँसपास कपासको लागि पनि टेन्सन हुनु सुरु गरेको ब्रो, त्यो पनि लिइदियो क्या। अनि त्यो लिएपछि त अब मान्छेहरूले झन् कोप गर्न नसकिरहेको झन् बढ्यो नि त।
म नि एकचोटि त्यहाँ इन्द्रावती भन्ने गाउँपालिकामा घुम्न गएको थिएँ होइन, त्यहाँको एउटा गाउँमा साथीकोमा गएको थिएँ, बसेँ रात। भोलिपल्ट बिहान उठ्दा एउटा मान्छेले आफ्नो लाइफ लिएको थियो कि त्यसरी नै, फाइनेन्सियल रिजन्सले नै हो कि।
त्यही यो कुराहरू। अनि त्यही सेक्युरिटी सबलाई चाहिँ किन अब त्यसरी मान्छेहरूलाई पनि अब यो बाहिरतिर सबजनालाई एउटा मिनिमम वेजहरू यसो यसो गरिराख्नु पर्ने, त्यसरी के लागिराख्नु पर्ने। अनि यो यता यता पनि अघि मैले भनेको कुरामै यो फर्स्टमा त्यो किन यहाँ जो जो नर्मेडिक हुन्छ तिनीहरूलाई एउटा पर्पोज हुन्छ नि, मनी हुन्न, घाँसबास गर्नु उनीहरूलाई मनीसँग होइन, तर उनीहरूको वेल्थ केबाट र उनीहरूलाई सेक्युरिटी कहाँबाट छ, क्याटलहरूबाट, फार्मिङ गर्ने ठाउँ फार्मिङ नगर्न सक्ने ठाउँ छ भने क्याटलहरूबाट, कि त्यसपछि सेक्युरिटी आयो नि त, घाँस बाँसको कपासहरूको टेन्सन भएन नि। फाइनेन्सियल भने जस्ट पैसा नै, अहिले हामीको त पैसाले वेल्थको एउटा मेजर बनाएको छ, तर अब तिनीहरूको वेल्थको मेजरिङ त अर्कै हो नि त, युनिट अफ मेजरमेन्ट मात्रै हो।
तर त्यही छ मेरो प्लान, त्यो पैसालाई पछि त्यस्तै कुरामा इन्भेस्ट गरेर त्यसरी नै हुन्छ नि आफ्नो ओल्ड इयर्स त्यसरी बिताउने बरु।
गर्नुपर्छ ब्रो, आफूले गरेपछि अरूलाई अलि दिने पनि सिक्नुपर्छ। बुद्धले भन्छ नि टेक लेस गिभ मोर। अनि त्यो एकदमै लाइफमा त्यो धेरै कुरामा हो क्या ब्रो चलाउनु मिल्ने, not just in a monetary term पनि होइन, धेरै कुराहरूमा।
फर इक्जाम्पल नेपाली पिपल चाहिँ take less opinion give more opinion.
त्यही
हो खतरैमा मच्छर मारे यार।
त्यो मच्छर मारे खतरा छ त्यो भ्याट, चाटचुट चाटचुट मारे।
त्यही म पनि यसो एक रात राति सुत्न अगाडि बेडमा सर हुन्छ यार, ओइमा त्यत्रो किरा छ भन्ने लाग्ने कि भन्ने।
आज बिहान पनि मारिरहेको थियो मच्छरहरू, एक्सर्साइज गरेर चाहिँ प्याट आउँछ प्याट हान्ने, दुई तिनजना खतरा मारेको थियो। के गर्नु अब, मार्नै पर्छ यिनीहरूलाई, न त रोगसोग सारिदिन्छ, टेन्सन हुन्छ।
त्यो डेङ्गु फैलाउने मच्छर आउने अरे यादमा यार।
खै अब के फैलाउने चाहिँ थाहा छैन होइन, डेङ्गु फैलाउने कि चाहिँ म चिन्न सक्दैन, तर मच्छरले के न के त फैलाउँछ।
डेङ्गु मात्रै पर्दैन, धेरै कुरा छन्
हो। अहिले कोभिड-19ले हो कि क्या,
होइन, मलेरिया, डेङ्गु, येलो फिभर के के छन् ब्रो। खतरै बनाइदिएको है नेचरले।
त्यही भने
मच्छर आमाहरूबाट रगत चुसेर भन्नेमा
त्यो जुरासिक पार्कमा पनि खतरैमा आइडिया कन्सेप्ट लगाइदियो यार। तर एउटा मच्छरको मुजी
है मच्छर ठ्याक्कै।
ब्लड स्याम्पलबाट पुरा ओडिएनए सिएनए खेलाइदिएर डाइनोसर ल्याइदिएर नाइस आइडिया यार। तर
तर फिजिबल छैन रहेछ अरे यो कुरा, किनकि त्यति साह्रो मेन्टेनै हुन्न अरे जति गरे पनि त्यो डिएनएहरू त्यो भित्र त्यसमा त्यो मोल्डमा गए पनि जान्छ अरे के ब्रो।
किन छैन?
प्लस एउटा मच्छरले कति कसरी त्यति धेरैवटा डिएनए लिन नि ब्रो, एकजना गयो त चुस्छ नि रगत होइन।
Thank God.
Thank God होला। के ब्रो आज के डाइनोसर आयो न्युक हानिदिइहाल्ने सिधै गज्जिला
गजिला पनि खतरै मुभी यार त।
बनाउँछ पहिलाको, अहिले पनि खतरै हो।
You get on my way and I feed you to the monster.
Monster अब खै मैले यसो अलिक सुनिरहेको छु, अर्को हप्तादेखि अलिकति लकडाउन लुजन अप गर्न लाग्छ भनेर गभर्मेन्टले प्लान गरिरहेको छ भनेर हल्ला सुनेको छु है मैले चाहिँ।
मलाई अब त बढाउँदैन जस्तो लागिरहेछ मलाई पनि।
खै बढाउनु चाहिँ खै थाहा छैन।
अहिले त फेरि बढाउनु पर्छ होला यार। तर त्यो केस नम्बर त झन् झन् बढिरहेछ, अनि खुल्यो अरे के काम?
होइन, त्यही त सबै ठाउँ खोल्न मिल्दैन नि ब्रो लकडाउन त। अब कतिवटा 40वटा 45वटा जिल्लामा लाग्छ अरे अहिलेसम्म सङ्क्रमित भेटाएकोहरू, तर अब त्यो नेक्स्ट 35वटा जिल्लामा त छैन नि त अहिलेसम्म छोएको, तिनीहरूलाई पनि सोच्नु पऱ्यो नि। त्यही त ब्रो, अब यो कुरालाई लकडाउन मात्रै गरेर साध्यै हुन्न क्या ब्रो।
त्यो पनि हो
अहिले त्यो भने जस्तो सुसाइड रेट त्यत्रो बढिरहेछ ब्रो होइन। Just because we are stopping one doesn't mean we are stopping it all भन्ने जस्तै हो कि।
ब्रो।
चलाउनु पर्छ लकडाउनहरू, नचलाउने भने किनकि अब फर्स्टमा त्यो कर्भ घटाउने, फर्स्टमा मान्छेहरूलाई त्यो सेभ गर्न त्यो गर्नै पर्छ। तर आफ्टर that के हो क्या अब, किनकि सबै ठाउँमा लाउनु पुग्दैन, जुन जुन ठाउँमा छैन तिनीहरूलाई खोल्ने, अनि त्यसपछि अरू ठाउँ जाँदा तिनीहरूलाई नर्मल लाउने, अनि त्यो ठाउँ चाहिँ क्लोज अफै गर्ने के ब्रो। इन्टरनल मात्रै ट्राभलिङ के, इन्टरनल ट्राभलिङ मात्रै, इन्टरनल पनि not from state to state or from एउटा जिल्ला टु अर्को जिल्ला, आफ्नो आफ्नो जिल्ला के। त्यति गरे पनि धेरै इकोनोमी रन हुन सुरु गर्छ नि त जिल्ला जिल्ला बिच हो भने। काठमाडौँ चाहिँ खै यार ब्रो खोल्छ खोल्दैन चाहिँ थाहा छैन, किनकि हब हो
त्यही त, सेफ इन here. पोखराहरूतिर छैन है अलि।
छैन। पोखरामा चाहिँ एउटा केस हुन्छ,
त्यही त,
म पोखरामा हेरेँ, बागलुङमा थियो त्यो, तर बाहिरबाट आएको थियो ठ्याक्कै।
बागलुङमा चाहिँ थियो कि फेरि। त्यही त, तर ट्राभल गर्दाखेरि यसको मतलब के हो?
त्यो चेक गरेर
ट्राभल गर्दाखेरि चाहिँ त्यस्तो सरेन त्यसको,
ट्राभल गर्दा सरेन छ,
त्यसले चाहिँ कसो हाइजिनिक भएर मेन्टेन गरेको थियो।
थिएन जस्तो लाग्यो। तर अब खै अब कसरी सरेन, सऱ्यो कि के थाहा, त्यो पनि भन्नै सकिन्न कि अब अहिले अब के गर्नु अब।
तर त्यो इन्सिडेन्ट भएको धेरै भइसक्यो, अहिलेसम्म त पत्ता लगाउनु पर्ने हो नि सराय भएको त।
त्यही 2 months भइसक्यो।
त्यही त,
त्यही अब खै नेपालमा अलिक बढी नै केस छ कि छैन भने अहिलेको यो 1000 कतिवटा केस त छ, अझ कतिवटा बढी थाहा छैन।
1000 पुग्यो हिजो पुग्यो है।
पुग्यो, हिजै पुगिसक्यो।
यो हप्ता 2 हप्तामा पुग्छ भने त छिटै पुग्यो यार।
म त एक हप्तामा भनेको थिएँ, ठ्याक्कै एक हप्ता हुन्छ, तर म त्यो एउटा लक टेबल हेर्छु। अब फेरि यही रेटमा छ भने अर्को हप्तामा 7 दिनमा फेरि डबल हुन्छ। आज हिजोसम्मको स्ट्याट हेऱ्यो भने 7 दिनमा फेरि डबल हुनेछ, 2000 7 दिनमा।
भगवान्, भनेपछि 2000,
अर्को थर्सडेसम्म। त्यो ब्रो अब अझै बाहिर विदेशबाट ल्याउनु बाँकी छ ब्रो, अझै मान्छेहरू लाखौँमा छ अझै।
2 लाख चान्चुन छ अरे ब्रो अहिलेको 2017-18 को स्ट्याट अनुसार 2 लाखको हाराहारीमा छ। घट्या रहेछ नि ब्रो। एक टाइम त तेरो पिक भएर 5 लाख थियो ब्रो, यस्तो फरेन इम्प्लोइमेन्टमा गएको नेपालीहरू।
के भन्नु ब्रो,
सो त्यो 5 लाखको पपुलेसनमा सोच त कतिवटा कफिनहरू भित्र फर्कित्यो हुन्छ नि, मान्छेहरू मर्थ्यो त्यहाँ काम गर्दा गर्दै होइन।
कति पर्सेन्टाइलमा थियो होला, 5-10% थियो होला
त्यही त, इस्यु नै अब एउटा इस्यु नै गर्नुपर्ने थियो भने त लार्ज नम्बरमै थियो कि के थाहा।
होला। त्यही
र अनलाइन डेलिभरी सर्भिसेसहरूले नेपालमा खासै तिनीहरूले पछि नर्मल भयो भने केही गर्दैन अनलाइन डेलिभरीहरू, खासै उनीहरूको त्यो बुम हुँदैन होला कि हुन्छ।
के हुन्छ होला। अब सिफ्ट पाउँछ नि त ब्रो। I think people के भइरहेको थियो भने people were hesitant to buy it होइन। अहिलेसम्म They didn't want to experiment, पहिलेकै वेजमा गइरहेको थियो, त्यसमै गर्ने हो, त्यही सजिलो हो भनेर बसिरहेको थियो। तर अब बिस्तारै मान्छेहरू यो पेन्डेमिकले त्यो गर्यो नि, के भन्छ, बाध्यतै गरिदियो नि त भनौँ न। सो अब अलिकति मान्छेहरूले ए यो पनि गर्ने, अलिकति त्यो वे पनि राम्रै रहेछ, सब कुराहरू ठिकै पाउने रहेछ होइन, राम्रै क्वालिटीको पाउने रहेछ भनेर भएर अलिक बिस्तारै सुरु गर्ला कि।
ठिकै हो।
सो हुन्छ, यति कुरा गर्नु है।
हजुर।
है।
I guess so, man.
So to get home too. Been an hour or so. It was good talking to you. Right?
Yeah, thanks, man. Good seeing you.
If you want to listen to him sing, I'll put a link of his channel below.
Stay safe.
Plus,
Yeah, we're releasing a demo song soon.
yeah. So go and listen to him. All right, everyone.
Yeah.
अनि अरू यसको राइटिङहरू पनि म लिङ्क गरिदिन्छु तल डिस्क्रिप्सनमा, हेर्नुहोस्। Everyone stay safe. Ciao.